बिचरा मेरो छोरा। ए, डर लाग्यो? तिम्रो पाला आयो। कस्तो माया लाग्ने के साथीहरू, त्यो भ्याक्सिन हान्दा त कति दुख्यो होला भनेर मुटु नै सिरिङ्ग हुने। Hello everyone, नमस्ते and welcome back to our channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मेरो छोरा चाहिँ 1 वर्ष पुगेर अब 13 महिना लाग्न लाग्यो नि त, अनि उसको चाहिँ आज भ्याक्सिन डे हो। अनि उसको 13 महिना, 12 महिनाको, 1 वर्षको। अनि मैले चाहिँ छोरालाई फ्लूको भ्याक्सिन पनि हालेको छु कि। अनि फ्लूको भ्याक्सिन चाहिँ एकदम राम्रो रहेछ कि साथीहरू। हजुरहरूको बच्चालाई पनि यो रुगाखोकी लागिरहेको छ भने चाहिँ यो फ्लूको भ्याक्सिन लगाउँदा एकदम राम्रो रहेछ। मैले नि यो चाहिँ दुई डोज हुँदो रहेछ। अनि फर्स्ट डोज चाहिँ अस्ति लगाएको थिएँ, अनि आज सेकेन्ड डोज, अनि प्लस 1 वर्ष पुगेको भ्याक्सिन लगाउन जान लागेको हामी चाहिँ इन्टरनेसनल फ्रेन्डसिप हस्पिटल, यो चाहिँ महाराजगञ्जमा छ। सो म अब रेडी भइसकेँ, छोरा पनि रेडी भइसक्यो। मेरो छोरा हाई गरिदेऊ, हाई हेलो गरिदेऊ न, आइ हेलो गरेको छोराले। सो त्यही भएर अब हामी चाहिँ ट्याक्सी चढेर जानुपर्छ। हस्, ओके, अब हामी चाहिँ जान्छु। अनि त्यहाँ कतिको खिच्न मिल्छ, खिच्न मिल्यो भने चाहिँ देखाउँछु, खिच्न मिलेन भने चाहिँ हल्का सिन देखाउँछु। हाम्रो ट्याक्सी, हाम्रो ट्याक्सी यसमा जाने हो। ल चढ।
त्यो एसेट म्यानेजमेन्ट कम्पनी भनेको चाहिँ राज्य
चाङ्चा किन लास्टै गाह्रो भयो, लुगा पनि फेर्ने पसिना। कहाँ गएको? ए, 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 ए। हो। आऊ, आऊ, जाम, बाई। आऊ। म गएँ ल, बाई बाई। म गएँ। बिचरा मेरो छोरा। यत्रो बच्चालाई थाहा हुने रहेछ, मामु गयो गएन भनेर। नेपाली डर लाग्यो हो? मामु गएँ ल, आऊ जाम, जाम, पर जानुपर्छ क्या। बच्चा, ऐतेरिका। जान नमन परेको त टिभी माछा छ क्या, होइन? आऊ, जाम उता। आया हुन्छ अब। आऊ, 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 आऊ। बाई बाई, मामा गए। नो, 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 आऊ। डर लाग्यो? तिम्रो पाला आयो। छोराको पाला आयो। हुन्छ होला है। डर लाग्छ। भ्याक्सिन पनि लगाइयो खुट्टामा। भयो अब। हेर न, चल्नु पर्ने। उठ। ए हुन्न, त्यो त ऊ हो के छोरा, घामको लाइट हो। ल, जाने, अब जाने। भित्र जाने हो। ल, आऊ जाऊँ। यो हस्पिटलमा आएर यो फिस एकदम मनपर्छ। के देखायो छोरा? के? के? फिस खोइ फिस? फिस खोइ स्याङ्सन? खोइ? लास्टै गाह्रो भयो आज मलाई चाहिँ। म चाहिँ त्यो चिउरा र अन्डा खाएर आएको थिएँ कि, अनि त्यो हल्का ओइली ओइली के, मलाई चाहिँ लास्टै गाह्रो भयो। झन् भ्याक्सिन मात्रै लाउने हो भनेर एक्लै आएको त, आज चाहिँ धेरै गाह्रो भयो मलाई, रुनै मन लाग्यो। यस्तै हुन्छ।
यस्तै हुन्छ, एकजना मात्रै आमाले मात्रै उठाउनु परेपछि के गर्नु। हुन त घरमा मम्मी र बहिनी पनि थियो, उनीहरूलाई गाडीले मार्ने भनेर झन् म एक्लै आएर छिटो जानु पऱ्यो भनेको त यस्तो भयो। कार्टुन हेरेको? मेरो छोराले त कार्टुन हेर्दैछ है। कार्टुन हेरेको? ए, माछा हेर्ने कि कार्टुन हेर्ने कि है, कस्तो माया लाग्ने के साथीहरू। त्यो भ्याक्सिन हान्दा त कति दुख्यो होला भनेर मुटु नै सिरिङ्ग हुने, के गर्नु, लाउनु परिहाल्छ। अनि यो फ्लूको भ्याक्सिन चाहिँ एकदम लगाउनु पर्ने रहेछ है साथीहरू। मैले एकदम अनुभव गरेको, मेरो छोरालाई रुगाखोकी धेरै लागिरहन्थ्यो, अनि यो लगाएपछि चाहिँ अलिक कम भएको छ। त्यही भएर तपाईँहरूलाई पनि भनेको, मसँग जे छ त्यही मैले सेयर गर्ने हो नि त। जसको बेबीहरू छ उहाँहरूले चाहिँ लाउनु होला है त। हामीले त लायौँ। म ल आऊ, बाई गरिदेऊ, सबैलाई बाई गरिदेऊ। हामी जान लाग्यो, हाम्रो गाडी नै आइसक्यो। ओके, भिडियोमा भेटौँ न, हाम्रो गाडी आयो। बाई। हुस्सु, हुस्सु। ल